दशैंमा नेपाली चलचित्रहरु बीच ठूलो भिडन्त हुने भएको छ। विराज भट्टदेखि पल र अनमोलसम्म आम्ने सामने हुँदैछ। के अब कसले मार्ला त बाजी? आज हामी 2083 सालको दशैंमा कुन कुन चलचित्रहरू एक आपसमा भिड्दैछन् त र सम्भावित सफल हुने चलचित्रहरू कुन कुन हुन् भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। आगामी दशैं पर्वलाई लक्षित गर्दै नेपाली चलचित्र उद्योगमा एकै पटक 6वटा ठूला फिल्महरू प्रदर्शनको तयारीमा रहेका छन्। छमा छपकै 2, झिङ्गेदाउ 2, आबाट आमा 2, बाह्र गाउँ 2 र महाराज धीराज जस्ता बहुप्रतीक्षित चलचित्रहरूले बक्स अफिसमा कडा प्रतिस्पर्धा गर्ने संकेत देखिएको छ। सबै चलचित्र आफ्नो आफ्नो शैली, कथा र दर्शक वर्गलाई लक्षित गर्दै निर्माण भइरहेका छन्। पहिलो भागको सफलता, कलाकारहरूको लोकप्रियता र फरक कथावस्तुले यी फिल्महरूलाई विशेष बनाएको छ। यसैमाथि अब अर्को फिल्म पनि थपिएको छ। अभिनेता अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म बाटुलो जुन पनि दशैंमा आउन लागेको हो। सोमबार अनमोलको जन्मदिनको अवसर पारेर निर्माण पक्षले एक पोस्टर सार्वजनिक गर्दै फुलपातीको अघिल्लो दिन अर्थात् असोज 30 गतेलाई प्रदर्शन मिति घोषणा गरेको छ। यही मितिमा छमा छपकैदेखि बाह्र गाउँ 2 सम्म प्रदर्शन गर्ने तयारी भइसकेका छन्। बाटुलो जुनले अचानक घोषणा गर्दै ओभरट्याक गरेपछि अब दशैंको रिलिज समीकरण बबाल हुन सक्ने देखिन्छ। फिल्मको सार्वजनिक पोस्टरमा अनमोल र उनको जोडी बनेर अभिनय गरेकी प्रिन्सी खतिवडा प्रस्तुत भएको छ। पूर्णिमाको जुनलाई पृष्ठभूमिमा राखिएको पोस्टरमा अनमोलले एक हातमा राको बोकेका छन् भने अर्को हातले पर्खालमा उभिएकी प्रिन्सीको खुट्टा समाएका छन्। यसले ग्रामीण प्रेम कथामा फिल्म आधारित रहेको प्रष्ट संकेत गर्दछ। अभिनेता भुवन केसीको निर्देशनमा बनेको यस फिल्मका निर्माता जिया केसी र भविष्य खड्का हुन्। जियाले फिल्म हेरिरहँदा दर्शकले आफूलाई 30 वर्ष पहिलेको नेपाली समाजमा पाउने दावी गरेका छन्। जीवनको कुनै न कुनै समयमा प्रेमको स्पर्श गरेका जुनसुकै वर्गका दर्शकको लागि यो फिल्म समर्पित छ। फिल्मले दर्शकलाई विगत र वर्तमानको आभास गराउनेछ, उनले भनिन्। अनमोल केसीको क्रेज र कथावस्तुको कारण यो चलचित्रले दशैंमा रिलिज चलचित्रहरूलाई ठूलो चुनौती दिने देखिन्छ। लगातार हिट चलचित्र दिइरहेका अनमोलको यो चलचित्र पनि हिट हुनुपर्ने ठूलो चुनौती देखिन्छ। निर्माण पक्ष यो चलचित्रलाई ठूलो दर्शकले साथ दिनेमा विश्वस्त देखिन्छन्। सामिप्य तिमिल्सिना र सरिन पोखरेलको लेखन रहेको फिल्ममा अनमोल र प्रिन्सीसँगै भुवन केसी, नेन्सी खड्का, प्रकाश घिमिरे, रे राई, दीपक केसी, श्वेता मिश्र, लक्ष्मी गिरी, शारदा गिरी, लक्ष्मीनाथ तिमिल्सिना, सिसिल शिवाकोटी, अर्पणा घातनी, दीपिका पौडेल, कमल देवकोटा लगायतको पनि अभिनय देख्न सकिनेछ भने राजेश श्रेष्ठको छायाङ्कन रहेको छ। त्यस्तै नेपाली चलचित्र बाह्र गाउँको अपार सफलतापछि यसको सिक्वल बाह्र गाउँ 2 निर्माण हुने तयारी भइसकेको छ। निर्देशक तथा अभिनेता विराज भट्टले पहिलो भागको सफलतालाई निरन्तरता दिने उद्देश्यले दोस्रो भाग निर्माण गर्ने योजना अघि बढाएका हुन्। 2081 सालको दशैंमा प्रदर्शनमा आएको बाह्र गाउँले नेपाली बक्स अफिसमा उल्लेख्य सफलता हासिल गरेको थियो। एक्सन, बदला र ग्रामीण परिवेशमा आधारित कथाले दर्शकको मन जित्न सफल भएको थियो। यसै कारण दोस्रो भागप्रति दर्शकको अपेक्षा झन बढेको छ। कथालाई अझ ठूलो स्तरमा विस्तार गर्ने र प्राविधिक रूपमा पनि अझ मजबुत बनाउने योजना निर्माण पक्षको रहेको छ। विशेष गरी समीर भट्टको भूमिकालाई लिएर दर्शकमा ठूलो उत्सुकता रहेको छ। पहिलो भागबाट चर्चा पाएका उनी सिक्वेलमा अझ प्रभावशाली रूपमा प्रस्तुत हुने अपेक्षा गरिएको छ। बाबु छोरा अर्थात् विराज भट्ट र समीर भट्टको जोडीलाई फिल्मको मुख्य आकर्षणका रूपमा हेरिएको छ। यो चलचित्र किन हिट हुने सम्भावना छ त? पहिलो कारण बाह्र गाउँको सफलताको सिक्वेलप्रति दर्शकको विश्वास बलियो बनेको छ। दोस्रो कारण नेपाली फिल्ममा एक्सन जनरप्रति बढ्दो आकर्षणले फिल्मलाई फाइदा पुग्ने देखिन्छ। तेस्रो, विराज भट्टको स्टारडम र उनको एक्सन इमेज अझै दर्शकमाझ लोकप्रिय छ। चौथो, समीर भट्ट नयाँ पुस्ताका दर्शकमाझ लोकप्रिय बन्दै गएका छन्, जसले युवा दर्शक तान्न सक्छ। पाँचौं कारण कथा अझ ठूलो र रोचक बनाएमा दर्शकको अपेक्षा पूरा हुने सम्भावना उच्च छ। बाह्र गाउँ 2 अहिले निर्माणको प्रारम्भिक चरणमै भए पनि यसको सम्भावना निकै बलियो देखिन्छ। यदि निर्माण टिमले राम्रो कथा, बलियो निर्देशन र उत्कृष्ट प्रस्तुति दिन सके भने यो फिल्म नेपाली चलचित्र क्षेत्रमा अर्को ठूलो हिट बन्न सक्नेछ।
यता छमाया छपक्कै 2 सामाजिक राजनीतिक व्यङ्ग्यमा आधारित पहिलो भागको सफलतापछि यसको सिक्वेल छमाया छपक्कै 2 दर्शकमाझ निकै प्रतीक्षित बनेको छ। फिल्मले पुनः सामाजिक समसामयिक विषयलाई हास्य र व्यङ्ग्य मार्फत प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। पहिलो भागको लोकप्रियता, बलियो स्क्रिप्ट, हास्य शैली र दर्शकसँग जोडिने विषयवस्तु यसको मुख्य बल हो। त्यसैले यो चलचित्र पनि दशैंमा सफल हुने सम्भावना रहेको छ। त्यस्तै कमेडी र पारिवारिक कथामा आधारित झिङ्गे दाउको दोस्रो भाग पनि निर्माणको चरणमा रहेको छ। ग्रामीण परिवेश र स्थानीय पात्रको जीवनशैलीलाई हास्य ढंगले प्रस्तुत गर्ने यो फिल्मले पारिवारिक दर्शकलाई आकर्षित गर्न सक्नेछ। सहज कथा, परिवारसँग हेर्न मिल्ने सामग्री, ग्रामीण स्वाद र हास्य प्रस्तुति यसको मुख्य आकर्षण हो। त्यसैले यसले पनि ठूलो संख्यामा दर्शक तान्ने अपेक्षा गर्न सकिन्छ। यता भावनात्मक र सन्देशमूलक कथामा आधारित आबाट आमाको सिक्वेलले पारिवारिक सम्बन्ध, आमाको माया र सामाजिक सन्देशलाई पुनः उजागर गर्ने अपेक्षा गरिएको छ। भावनात्मक कथा, पारिवारिक दर्शकको समर्थन, सकारात्मक सन्देश र आँसु झार्ने क्षमताले फिल्मलाई सफल बनाउन सक्छ। पहिलो श्रृङ्खला बक्स अफिसमा हिट साबित भएको चलचित्रमा पल शाह र विपरा थापा सहित आकाश श्रेष्ठको पनि मुख्य अभिनय रहने भएकाले दर्शक अझ प्रतीक्षित बनेको छ। त्यस्तै अन्य तीन फिल्मभन्दा फरक शैलीमा तयार भएको चलचित्र हो महाराज धीराज। यसलाई ऐतिहासिक वा दरबारीय पृष्ठभूमिमा आधारित भव्य फिल्मका रूपमा हेरिएको छ। उच्च बजेट, भव्य सेट र शक्तिशाली कथाले यसलाई विशेष बनाएको छ। यो चलचित्रको भव्य प्रस्तुति, नयाँ कथा शैली, पपुलर कलाकारहरूको लाइनअप र ठूलो क्यानभासले दर्शक तान्ने सम्भावना उच्च रहेको छ। यसरी आगामी दशैं नेपाली चलचित्रका लागि अत्यन्तै प्रतिस्पर्धात्मक बन्ने देखिएको छ। छवटै फिल्म आआफ्नै विशेषता बोकेका कारण दर्शकहरूको रोजाइ फरक फरक हुन सक्छ। यदि सबै फिल्मले राम्रो सामग्री प्रस्तुत गर्न सके भने यो दशैं नेपाली फिल्म उद्योगका लागि ऐतिहासिक बन्न सक्ने देखिन्छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।